आजभन्दा 11 वर्ष पहिले धेरै मानिसको जनधनको क्षति गरेको यो खारा पानीको तातोपानी भन्ने ठाउँ, जहाँ सेती गण्डकी नदी बगिरहेको देख्छौँ। र यही नदीमा बाढी आएको थियो, भयङ्कर ठुलो बाढी आएको थियो। तर आज भने यो वर्षायामको अन्त्य अन्त्यतिरको बेला, तर पनि नदी ठुलो छ, धेरै नै ठुलो छ। तर बाढी भने आएको अवस्था यो होइन, तर नदीले प्रभाव पारेको प्रभावित ठाउँ भने अवश्यै हो। त्यहाँ छु म आज र मसँग दुईजना स्विजरल्यान्डबाट आउनुभएको गेस्टहरू हुनुहुन्छ, स्विस नागरिक, र उहाँहरू पनि यो मनोरम प्रकृतिको चित्रण गरेर आनन्दसँग चिया पिएर रमाइरहनु भएको त छ। तर यहाँ जुन तातोपानी थियो, हट स्प्रिङ, यहाँ एउटा खाडल जस्तो र बाउन्ड्री गरिएको ठाउँ थियो, जुन नदीको कारणले यहाँ बालुवा ल्याएर थुपारिदियो र तातो पानीमा नुहाउन भने सकिएन। त्यो कुनाबाट बगिरहेको पानी तातो पानी र तातो मूलबाट आएको पानी र यो कलकल बगिरहेको अति तातो पानी हो र जसले ढुङ्गाहरूमा पनि रातो खिया लगाइदिएको छ। यो खनिज मिश्रित पानी यस्तो खालको खिया लाग्दै बगेको छ र बग्दै गएर सेती गण्डकीमै मिसिन्छ। यहाँहरूलाई पनि हार्दिक स्वागत छ। यो सेती गण्डकी नदी जुन कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकामा अवस्थित खारा पानीको तातोपानी भन्ने ठाउँमा छ, यही हो। र यहाँबाट देखिने दृश्य र भुर्जुङ खोलामा ब्रिज क्रस गरेर घाचुक टु भुर्जुङ खोला जाने झोलुङ्गे पुल पनि हामीले देख्न पाउँछौँ। भने घले खर्क जाँदा यो डाँडो क्रस गरेर जानुपर्ने हुन्छ यही बाटो, र घले खर्क र सिक्लेस जाने बाटो यहीँबाट पर्दछ। र यहाँहरूलाई फेरि स्वागत छ सेती गण्डकी नदीमा। हार्दिक धन्यवाद।